दर्शकवृन्द, काठमाडौँ गोर्खास नेपाल प्रिमियर लिगको टिमको एउटा स्टार खेलाडी मसँग हुनुहुन्छ दिपेश कँडेल, जो नेपाली अन्डर-19 राष्ट्रिय टिमको लागि पनि स्टार खेलाडी रहिसक्नु भएको छ। विश्वकप पुर्याउनु भएको महत्त्वपूर्ण योगदान थियो र यसपटक नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खास टिमको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। दिपेश, आज ग्रान्ड एउटा एन्ट्री पनि भयो तपाईँहरूको होइन, कस्तो महसुस भयो यत्रो ग्रान्ड एन्ट्री नेपाल प्रिमियर लिगको भाइ बाजाबाट सुरु भएको छ, कस्तो लाग्यो?
अब भन्नुपर्दा यो अब एकदमै खुसी लाग्यो कि यस्तो इन्ट्री अब कहिले पनि आफ्नो अहिले यत्रो भएन क्रिकेट खेलेको, यस्तो कहिले पनि पाएको थिएन कि जुन यस्तो स्वागत थियो, अब यस्तो जुन यो माहौल थियो यहाँ आउँदा पनि है यस्तो पनि हुँदो रहेछ है भन्ने फिल भएको थियो।
यस्तो पनि हुन्छ जस्तो के के कुरा गर्दै हुन्थ्यो साथीहरूसँग?
त्यही हो, अब अहिले सुरुमै यस्तो राम्रो भइरहेछ, झन् टुर्नामेन्ट कति राम्रो होला, हामी धेरै अब भनौँ एकदमै गदगद भइरहेछ कि कहिले र गेम स्टार्ट होला र अनि अब जुन यो यस्तो राम्रो माहौल पाएको छौँ र कहिले हामीले आफ्नो पर्फर्म गरेर दिन सक्छौँ टिमलाई भन्ने एकदम हामी त्यहीमै वेट गरिरहेछौँ।
अब आफ्नो लागि चाहिँ यो टुर्नामेन्ट चाहिँ कति महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनकि अब तपाईँ राष्ट्रिय टिमसँगको यात्राको लागि खेल्दै हुनुहुन्छ होइन, प्लस अब यो टुर्नामेन्टमा यति ठुलो खेलाडी खेल्दैछन्, यति दर्शकहरूले हेरिरहेको छन् भने चाहिँ यो पक्कै पनि हाइलाइट हुने मौका पनि छ होइन, नेसनल टिमको लागि दावेदारी दिने मौका पनि छ।
अब अभियसली फिलिङ भन्नुपर्दा बरु यो जस्तो अब do and die गर्ने टुर्नामेन्टहरू म देख्दै देखिरहेको छैन क्या। जुन हिसाबले अहिले यो जुन हिसाबले यो क्रेज छ नि जुन एनपिएलको, त्यो जस्तो अब अरू टुर्नामेन्टहरूमा त्यसरी पनि देखेको थिएन र यो टुर्नामेन्ट अब अगाडि फ्युचर डिसाइड गर्नेछ भन्ने मैले त्यो हिसाबले लिएर हिँडिरहेको छु। र करियरमा नि एकदमै धेरै नै एकदमै त्यो करियर नै यही टुर्नामेन्टबाट डिसाइड गर्छ भन्ने मैले लिएर हिँडिरहेको छु।
करियरको हिसाबले चाहिँ कति महत्त्वपूर्ण? किनकि अब नेपाली क्रिकेटमा धेरै ठुल्ठुलो टुर्नामेन्ट कम हुन्छन् होइन, यो हिसाबले नेपाल प्रिमियर लिग चाहिँ एउटा चाहिँ आफ्नो प्रतिभा देखाउने मौका छ। त्यसमाथि शिखर धवन जस्ता खेलाडी, मार्टिन गप्टिल, रवि बोपारा, धेरै खेलाडी, जेमी निसाम होइन, त्यस्ता खेलाडी आउँदैछन् भनेपछि मौका छ है। ठुल्ठुलो खेलाडी आउँदाखेरि कस्तो महसुस भएको छ? शिखर धवन आउँदैछ भन्दाखेरि कस्तो लाग्यो?
अब यस्तो हेर्नु, अब क्रिकेट भनेको ब्याट र बलको मात्रै गेम होइन, अब नाम छुट्टै छ र आफूले 100% दिने हो। अब उहाँहरू अब आउनुभयो त्यही नै खुसी लाग्यो, झन् नेपालमा आएर अब यस्तो राम्रो हाइलाइट गराउनु भयो, हाम्रो क्रिकेटलाई अझै अगाडि फ्युचरको लागि अझै अगाडि हुनेछ भन्ने जुन हिसाबले धारणा राखेर आइदिनु भयो त्यसको लागि एकदम खुसी लाग्यो। अब खेल्न म एकदम इच्छुक छु त्यति।
शिखर धवनलाई बलिङ गर्न इच्छा छ कि छैन?
अब किन नहुनु, अभियसली हुन्छ नि। अब उहाँ भनेको अब एकदम ठुलो खेलाडी हो, जुन हिसाबले अब नेपालमा आउनुभएको छ, उहाँलाई पनि अब आउट गर्न पनि धेरै रहर छ, इच्छा छ।
इच्छा छ होइन? मार्टिन गप्टिल, अब जेम्स निसाम भयो, बोपारा, के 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 सोचिरहनु भएको छ? के याद अहिले पनि झल्का आउँछ कि त्यसलाई बलिङ गरिरहेको केही दिमागमा आउँछ?
होइन, त्यस्तो चाहिँ मैले हिसाबले हेरेको छैन। अब चान्स पायो भने चाहिँ स्योर म गरेर देखाउने छु भन्ने चाहिँ।
हामी सक्छौँ होला त्यो लेभलको ब्याटरसँग चाहिँ हामीले नेपाली बलरसँग क्षमता छ, तपाईँसँग हामीसँग क्षमता छ।
अभियसली किन नहुनु, अब यत्रो भइसक्यो खेलेको, अब हामी पनि कम छैनौँ भन्ने चाहिँ चिनाएर देखाउनेछ भनेर।
यो टुर्नामेन्टमा तपाईँ काठमाडौँ गोर्खास टिम चाहिँ कस्तो कस्तो बनेको छ?
एकदम ब्यालेन्स छ, एकदम खुसी छु। जुन टिम माहौल पनि छ एकदम राम्रो भइरहेको छ। जुन अस्ति हाम्रो भैरवमा पनि क्याम्प लाग्यो, जुन हिसाबले अब दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू, आफ्नो गुरुहरू हुनुहुन्छ, जुन एकदमै हामी भनौँ न एकदम ब्यालेन्स छ टिम र हामीले ल जितेर पनि देखाउनेछौँ।
अलिकति युवा टिम छ भनेर पनि धेरैले उ गरेको छैन, अलिअलि ठुल्ठुलो नाम, ठुलो नाम भन्दा पनि टिमको ब्यालेन्स हेरेर छैन, इङ्ल्यान्डको डोमेस्टिक क्रिकेटरहरू भित्राएको छैन, त्यो हिसाबले चाहिँ फरेन प्लेयरसँगको त्यो तालमेल चाहिँ कसरी हेर्नु भएको छ, कस्तो खालको टिम बन्ला जस्तो लागिरहेको छ?
होइन, एकदम राम्रो नै हुनेछ। जुन हिसाब हामी यो यङ्स्टरहरूले भनिहाल्नुभयो, जुन हामी यङ यङ प्लेयरहरू छौँ र जुन बाहिर फरेन प्लेयरहरू पनि आउँदै हुनुहुन्छ, एकदम ब्यालेन्स टिम बन्नेछ र राम्रो हुनेछ एकदम टुर्नामेन्ट।
हुन्छ दिपेश, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.